चाहिँ एउटा डाटा बेसले मात्रै हुँदैन, व्यवहारमा धेरै फरक छ। अहिले भर्खरै हामी चाहिँ मिडियामा पनि हेरेकै विषय हो कि अब एउटा के अरे थुनुवालाई बिरामी पर्दाखेरि भित्रै पनि उपचार पाउँदैनन्, तर भिआइपी भएका थुनुवालाई हस्पिटलमै लगेर उपचार पनि हुन्छ, त्यहीँबाट सुनवाईहरू पनि हुन्छ र त्यहीँबाट घर पनि फर्किन्छ। मलाई लाग्छ कि अहिलेको सरकार र हाम्रो यो सभापतिज्यू मार्फत म भन्न चाहन्छु कि सम्मान व्यवहार होस्। जनताले सम्मान व्यवहार खोजिरहेको छ, त्यो भएर अनुभूति हुने गरी, त्यो मेरो एउटा आग्रह हो। अर्को के छ भने अब एउटा राम्रो पक्ष के लाग्यो भने उहाँले अहिले प्रस्तुति गर्नुभएको कि यो थुनुवामा चाहिँ सिसिटिभीको व्यवस्था त जति छिटो होस् तपाईहरूको प्रयासले त्यो त्यति छिटो भइदिनु पर्यो, त्यसले एउटा पारदर्शिता पनि ल्याउँछ। अर्को के छ भने त्यो सिसिटिभी चाहिँ निरन्तर होस्, त्यो आफ्नो उपयोगको लागि त्यसलाई उ गर्ने, सुचारू गर्ने र जब चाहिँ कुनै किसिमको मानव अधिकारको उल्लङ्घन गर्नु पर्यो भने अब त्यसलाई विभिन्न बहानामा चाहिँ बन्द गरेर नहोस् कि एउटा चाहिँ सुचारू हिसाबले नै चलोस्। एउटा अर्को के छ भने हजुरको यो खास गरिकन म प्रहरी प्रमुखज्यूलाई कि अहिले पनि हजुरको अनुसन्धानदेखि लिएर थुनुवा प्रक्रियासम्म जुन अघि पनि उठाएको थिएँ त्यसलाई चाहिँ सम्मान रूपले चाहिँ गरिदिनुपर्छ। किनभने प्रहरी हिरासतमा जसरी हजुरले भन्नुभयो कि हामीले कुलर अनि पङ्खा, त्यसपछि हजुरले भन्नुभयो कि त्यहाँ हामीले त्यो लुडो, चेस अथवा पढ्ने किताब त्यस्ता कुनै व्यवहारमा देखिएको छैन। त्यो हामीले यहाँ चाहिँ छलफल गर्दाखेरि डकुमेन्टमा देखियो होला, व्यवहारमा त्यस्तो केही पनि देखिएको छैन। भन्नाले के छ भने कि कुनै पनि दोषीले थुनुवा जाँदा अथवा कारागार जाँदा त्यसलाई सुध्रेर आउनु पर्नुभन्दा पनि त्यहाँका प्रहरीले गरेको व्यवहार र कारागारमा भएको व्यवहारले मान्छे झन् चाहिँ अपराधी बनेर आउँछ, त्यो पनि इतिहास छ। त्यो भएर मलाई के लाग्छ भने कि यसलाई चाहिँ सुधार गर्नु अति आवश्यक छ, त्यसलाई चाहिँ सम्मान होस्। अर्को कुरा के छ भने यो अब म यो कैदीबन्दी र कारागारको विषयमा खास गरिकन यहाँ चाहिँ के अरे आउनुभएको होइन, उहाँ प्रस्तुत गर्नुभएको थियो। कारागारको अवस्था हजुरको डकुमेन्टमा धेरै राम्रो लाग्यो सुन्नमा, तर त्यो वास्तविक होइन। त्यहाँ चाहिँ पहुँचवालाको मात्रै मलजल मात्रै होइन कि त्यो सोनाको 50 तोलाको सिक्री पनि लगाएर त्यहाँ त्यहीँबाट कमाएर त्यहीँ पनि लगाएको कुराहरू समाचार पनि बाहिर आएको कुरो हो। त्यो भएर त्यहाँ चाहिँ एउटा आम कैदीलाई र एउटा पहुँचवाला र पैसावाला कैदीलाई के अरे फरक हिसाबले चाहिँ राख्ने व्यवस्था छ। त्यो त हजुरको कानुनमा एक नासे व्यवस्था छ, तर व्यवहारमा त्यस्तो छैन। त्यो भएर त्यसलाई चाहिँ त्यहाँ पनि सम्भव भयो भने त्यसलाई सिसिटिभीबाट निगरानी गर्ने चाहिँ प्रयास होस्। त्यति मात्रै होइन, 20 करोड रुपियाँ अहिले भर्खर मैले चाहिँ हजुरले नै भन्नुभयो कि वार्षिक 20 करोड रुपियाँ चाहिँ कैदीबन्दीको औषधि उपचारमा खर्च भएको छ। मलाई लाग्छ कि यो तपाईँको कारागार प्रशासन र त्यहाँ चाहिँ स्वास्थ्यकर्मीले मिलेर के के गर्यो त्यो तपाईँको अनुसन्धानले बताउला। त्यसको चाहिँ छानबिन भएपछि चाहिँ निश्चित पनि त्यो कानुनको दायरामा आउनुपर्ने हो। त्यो भएर त्यसमा चाहिँ गम्भीर कुरा हो, किनभने त्यहाँ हजुरको उपचार नपाएर कैदीबन्दीहरू मरेको पनि धेरै हामी मृत्यु भएको पनि समाचारहरू मिडिया मार्फत आएको छ। त्यो कुन कुरा कुन समाचार बाहिर आयो, जुन कैदीबन्दीको घर परिवारमा पहुँच छ त्यसको समाचार बाहिर आएको हो, जसको पहुँच छैन त्यसको कुनै समाचारमा पनि उल्लेख भएको छैन। अर्को विषय के छ भने आन्तरिक प्रशासनको नाउँमा जुन आन्तरिक प्रशासन र सरुवा कैदीबन्दीको सरुवाको नाउँमा जुन किसिमको अनियमितता आएको छ त्यो मलाई लाग्छ कि अब भन्नुमा अब धेरै यहाँ अब मेरो सभापतिज्यूले मलाई अगाडि नै भनिदिनु भएको छ कि अब मिडियाका साथीहरूलाई पनि धेरै कुरा ख्याल राखेले मर्यादाभित्रै चाहिँ बोल्नुपर्ने स्थिति भएकोले मैले धेरै कुरा चाहिँ अब खोल्न चाहेन, नत्र मलाई लाग्छ कि धेरै कुराहरू चाहिँ नभनिकन हजुरले बुझिहाल्नुभयो जस्तो मलाई फिल भएको छ हैन। र म बुझ्न पनि आग्रह गर्छु कि एउटा चाहिँ कारागार के अरे कारागारको प्रमुखले त्यसको मलाई लाग्छ कि सम्पत्ति शुद्धिकरणले छानबिन गर्दाखेरि मलाई लाग्छ कुनै न कुनै हिसाबले कानुनको दायरामा पनि आउँछ र मैले बोलेको कुरा पनि सत्य हुन्छ।
यहाँसम्म कारागार विभागको त्यसमा पनि मतलब त्यसमा पनि तपाईको कारागार विभागकै चाहिँ मिलोमतोमा यो सबै काम भएको छ, त्यसमा कुनै दुविधा छैन। किनभने म कुनै के अरे समय चक्रले मैले यो सबै भोगेको विषय हो, त्यो भएर यसको मलाई धेरै राम्रो अनुभव छ। त्यो भएर मैले के आग्रह गरेँ भने कि त्यो कुराहरूलाई कागजमा मात्रै नभएर अलिकता व्यवहारमा फरक ल्याइदिनुस्। कागजमा त यस्ता छलफलहरू धेरै भए, धेरै छलफल पनि भए र धेरै कुरा पनि गरे, तर आम नथुनुवा के अरे आम पब्लिक जसलाई कुनै पहुँच छैन, त्यसको कोही बोल्नेवाला छैन, उसँग यदि पैसा छैन भने त्यसलाई कुनै पनि ठाउँमा समान व्यवहार भएको छैन। कारागारको कुरा गर्नु त्यहाँ चाहिँ 18 इन्च नापेर आम कैदीलाई चाहिँ 18 इन्च नापेर चाहिँ सुत्ने ठाउँ दिन्छन् भने त्यहाँ चाहिँ पहुँच भएको कैदीलाई चाहिँ पलङ लगाएर पनि सुताउने तपाईँकै कारागार व्यवस्थापन विभागले व्यवस्था पनि गरेको छ। त्यसमा पनि गम्भीर ध्यान जाओस्। म सभापतिजी मार्फत चाहिँ कारागारका प्रमुखलाई पनि भन्न चाहेँ। अर्को कुरा के छ भने त्यहाँ चाहिँ कैदीमाथि त्यहाँका आन्तरिक प्रशासनले उसको अनुकूल कुरा गरिदिएन भनेर जति पनि हजुरले यो 5 केजी के अरे त्यो डसना र 5 केजीको रुईको ओढ्नादेखि लिएर अन्य जति कुरा पनि भन्नुभयो, अब सायद यो डकुमेन्टली म अहिले पाएँ होइन, अब त्यति मैले टिप्न पनि पाएन होइन, तपाईँहरूलाई पनि समयको अभाव छ। तर मेरो एउटा आग्रह हो भने कि त्यो सबै चाहिँ तपाईँको त्यो कारागार त्यहाँका भएका प्रमुख र कारागारका आन्तरिक प्रशासनले त्यो अनैतिकै गरे हो। त्यसमा चाहिँ कैदीबन्दीले कहीँ पनि त्यसको बेनिफिट पनि पाएको छैन, त्यो सुविधा पनि पाएको छैन। व्यवहारमा भएको कुरो यही हो। अर्को के छ भने प्रमुख विषय के हो भने कि त्यहाँ चाहिँ कारागार प्रशासन र त्यहाँ भएको सुरक्षाकर्मीले जति बेला उसको चाहिँ त्यो कारागारभित्र छिराउँछ त्यति बेला दुइटैको मिलोमतो भएर त्यहाँ चाहिँ तपाईँको त्यसमा चाहिँ मानव अधिकार मात्रै हनन हुँदैन कि त्यसको भएभरको सबै चिजको हनन हुन्छ। कसैसँग यदि आर्थिक छ भने त्यो पनि हनन हुन्छ र अन्य अन्य चिज पनि हनन हुन्छ। त्यो भएर मैले अघि नै भनिहालेँ, मिडियाकर्मी साथी भएर मैले धेरै कुरा चाहिँ खोल्न चाहेन, त्यो यसमा चाहिँ ध्यान गम्भीर जाओस्। अर्को कुरो के छ भने त्यहाँ चाहिँ हजुर
मान्य सदस्य, रिपिट भएको कुराहरूलाई फेरि नदोहोऱ्याइकन छोटोमा बुँदागत राखिदिनुहोस् है।
ल धन्यवाद। अर्को के छ भने अन्तिममा मैले भन्नु पर्दाखेरि चाहिँ कारागारमा एकदम असम्मान व्यवहार भयो, त्यसलाई चाहिँ सम्मान व्यवहार कसरी हुन्छ त्यसका विज्ञहरूसँग छलफल गरेर गरिदिनु होला। र उपचारको नाउँमा त्यहाँ चाहिँ उपचारको कुनै पनि व्यवस्था हुँदैन। आफ्नो पैसा खर्च गरेर पनि यदि कुनै कैदीबन्दीले बाहिर उपचार गराउने अवस्था छ र त्यसलाई पहुँच छैन भने त्यसको उपचार हुँदैन। त्यो भएर यसमा चाहिँ ध्यान जाओस् हैन। मेरो चाहिँ
मान्य सदस्य नगेन्द्र श्रीकर्ण।
ल यति नै हो, धन्यवाद। धन्यवाद।
मान्य।